नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कृष्ण कणेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दर्ता, सांसद भवन परिसरबाट पक्राउ परे लघुवित्तका ऋणीहरू। बाह्रमा सिलिन्डर पड्किँदा एकजनाको मृत्यु, 5 जना घाइते। बझाङमा छिमेकीको हत्या आरोपमा बाबु छोरा पक्राउ। गायक तथा संगीतकार भक्तराज आचार्यको निधन। इलाम 2 को उपचुनाव 24 चैतमा उम्मेदवारी दर्ता। सेन्ट्रल कन्ट्र्याक्टमा 30 क्रिकेटर ग्रेड ए का 6 जनालाई मासिक 1 लाख तलब। सुर्खेतमा तरुण दलका नेतामाथि गोली हान्न भारतीय सुटर प्रयोग। रासायनिक मल उद्योग खोल्ने प्रक्रिया सुरु गर्ने अर्थमन्त्रीको घोषणा। जाजरकोट भूकम्प प्रभावित पालिका विपद संकटग्रस्त क्षेत्र घोषणा। राजेन्द्र महतोले छाडे लोसपा घोषणा गरे नयाँ अभियान। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्ने जिम्मा दुई मन्त्रीलाई। निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलको उद्घाटन। देवदहमा वडा अध्यक्षले गरे नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला। 18 गतेको बैठकमा जवाब दिन सरकारलाई सभामुखको रुलिङ। संसदको आगामी बैठक अवरुद्ध गर्ने राप्रपाको चेतावनी। 14 किलो सुन तस्करीमा मुछिएका जीवन गुरुङ पक्राउ। सेती नदीमा बेपत्ता भएका एकजनाको शव निकालियो, एकजना अझै बेपत्ता। एम्बुलेन्स र तेल बोक्ने ट्याङ्करमा गाँजा तस्करी। पाकिस्तानले पाए पहिलो महिला मुख्यमन्त्री, पन्जाबमा नवाज शरीफकी छोरी मरियम निर्वाचित। र इजरायल गाजा युद्धविराममा सहमतिको आशा बढ्यो। अब समाचार विस्तारमा। कृष्ण कणेलले आफूलाई यौन दुर्व्यवहार गरेको भन्दै एक महिलाले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी छन्। आफूलाई कणेलले दुर्व्यवहार गरेको दावीसहित उनले कणेलमाथि सोमबार फिराद पत्र दर्ता गराएको जिल्ला अदालत काठमाडौँका श्रोतेदार रामु शर्माले जानकारी दिए। यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा पीडित आफै अदालत जान पाउँछन्। त्यही प्रक्रिया अनुसार पीडितले अदालतमा मुद्दा हालेकी हुन्। यसअघि नै कणेलले आफ्नो गाली बेइज्जती भएको भन्दै ती महिला विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा छिरेका लघुवित्त ऋणीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाका अनुसार कम्तीमा 18 जनालाई पक्राउ गरेर प्रहरी वृत्त बानेश्वर लगिएको छ। भित्रबाट बोलाइएको भन्दै 2-3 जना छिरेछन्, पछि अरू पनि छिरेको भन्ने आएको छ। एआईजी थापाले भने के भएको हो भन्ने बुझ्न जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्री आफै त्यहाँ पुगेका थिए। जबरजस्ती प्रवेश गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको एआईजी थापाले बताए। सरकारले संघीय सांसद वरपरका क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ। अझ संघीय सांसद भित्र प्रवेश पास बिना जान पाइँदैन। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदल हिँडेर काठमाडौँ आन्दोलन गर्न गएका ऋणीहरू सोमबार नाराबाजी गर्दै सांसद भवनभित्र प्रवेश गरेका हुन्। त्यस्तै नयाँ बानेश्वर स्थित सांसद भवनको सुरक्षार्थ खटिएका प्रहरी निरीक्षक सहितको टोलीलाई प्रहरी प्रधान कार्यालय नक्सालले एकैसाथ जिम्मेवारीबाट हटाएको छ। लघुवित्तका ऋणीहरूको टोली सांसद भवन परिसरभित्र प्रवेश गरेपछि गृह मन्त्रालयको नेतृत्वमा सांसद भवन परिसरमा खटिएको सुरक्षा टोलीलाई हटाइएको हो। प्रहरी उच्च स्रोतका अनुसार यसरी जिम्मेवारीबाट हटाइनेमा इन्सपेक्टर सहित 32 जना छन्। उनीहरूको ठाउँमा नयाँ टोली समेत पठाइसकिएको स्रोतले बताएको छ। सोमबार दिउँसो भएको घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानीपोखरीले एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइसकेको छ। समितिमा काठमाडौँ प्रहरीका एसएसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीएसपी दिनेश घिमिरे सदस्य छन्। निषेधित क्षेत्र पार गरेर सांसद भवनभित्र छिरेको आरोपमा प्रहरीले 49 जना लघुवित्त पीडितलाई नियन्त्रणमा लिएको छ। यसपछि सभामुख देवराज घिमिरेले पनि प्रहरी प्रमुख बसन्त कुँवरलाई फोन गरेर चासो राखेका थिए।
बाराको निजगढ नगरपालिका साथ निजगढ बजारमा रोहित वर्कसपमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते छन्। मृत्यु हुनेमा निजगढ 5 का अन्दाजी 45 वर्षीय रेशम मगर रहेको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी दधिराम नेउपानेले बताएका छन्। मगरको बायोधा अस्पताल वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। उनका अनुसार घटनामा 5 जना घाइते छन्। घाइते हुनेमा बाराका 45 वर्षीय सूर्यबहादुर थापा, वीरगञ्ज 9 पर्साका फिरोद देवान, 20 वर्षीय ऋतु राजन, भारतीय नागरिक 35 वर्षीय राकेश जयसवाल र 20 वर्षीय अरविन्द शाह छन्। घाइतेको वयोधा अस्पतालमा उपचार भइरहेको छ। सोमबार मध्याह्न 12 बजे रोहित वर्कसप लेथमा ग्यास वेल्डिङ गर्ने क्रममा सिलिन्डर पड्किएको थियो। बझाङमा छिमेकीको हत्या गरेको आरोपमा बाबु छोरालाई पक्राउ गरिएको छ। जयपृथ्वी नगरपालिका 7 सुडे डाको किमुतलीका 40 वर्षीय रामप्रसाद जोशीको हत्या गरेको अभियोगमा 48 वर्षीय जयबहादुर हमाल र उनका 29 वर्षीय छोरा जनक हमाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी भरत शाहले आइतबार दिउँसो मदिरा सेवन गरेर बाबु छोराले जोशीमाथि कुटपिट गरेको बताए। कुटपिटबाट घाइते जोशीको राति उपचारका क्रममा मृत्यु भएको थियो। आपसी विवादका क्रममा जोशीमाथि कुटपिट भएको बताइए पनि विस्तृत कारण भने खुल्न बाँकी रहेको प्रहरीको भनाइ छ। मृतक जोशीको शव परीक्षणका लागि जिल्ला अस्पताल बझाङमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको निधन भएको छ। सोमबार अपराह्न ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको संगीतकार चेतन सापकोटाले जानकारी दिए। भजन शिरोमणि उपाधिबाट समेत प्रसिद्ध 82 वर्षीय आचार्य 30 वर्षदेखि दुध मात्रै खाएर बाँचिरहेको संगीतकार सापकोटाले बताएका छन्। संगीतकार हरि लम्सालका अनुसार अपराह्न 4:30 बजेतिर अचानक अक्सिजन लेभल कम भएपछि छोरा स्वरूपराज र लम्सालले उनलाई मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमै निधन भएको हो। गत दशैंमा लडेर टाउकोमा चोट लागेको थियो। आचार्यको पार्थिव शरीरलाई मंगलबार बिहान 9 बजे संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। उनलाई राष्ट्रिय सम्मानका साथ विदाई गर्ने तयारी छ। इलाम 2 र बझाङ 1-1 मा हुने उपनिर्वाचनका लागि 24 चैतमा उम्मेद्वार दर्ता हुने भएको छ। निर्वाचनको मिति निर्धारण गरेको भोलिपल्ट निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। जसअनुसार फागुन 24 गतेदेखि 30 गतेसम्म दल दर्ताको समय तोकिएको छ। 24 चैतमा उम्मेदवारी दर्ता हुनेछ भने 27 गते अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गरिनेछ। चैत 28 गतेदेखि वैशाख 12 गतेसम्म निर्वाचन प्रचार प्रसारको अवधि तोकिएको निर्वाचन आयोगले जनाएको छ। 15 वैशाखमा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। नेपाल क्रिकेट संघ क्यानले शीर्ष ग्रेडका खेलाडीलाई मासिक 1 लाख रुपियाँ दिने भएको छ। क्यानको सोमबार बसेको बैठकले पुरुष र महिला खेलाडीहरूको वर्गीकरण गर्नुका साथै उनीहरूको मासिक तलब तोकेको छ। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेल छन्। ग्रेड बीमा कुशल मल्ल, गुलशन झा, भीम सार्की, ललित नारायण राजवंशी, आसिफ शेख र अविनाश बोहरा छन्। विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी ग्रेड सीमा परेका छन्। पावन सरफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बासिर अहमद र सूर्य तामाङ छन्। क्यानले इमर्जिङ क्याटेगोरी पनि बनाएको छ, जसमा दिपेश कणेल कोशी, रूपेश सिंह मधेस, रिजन ढकाल बागमती, विपिन खत्री गण्डकी, देव खनाल लुम्बिनी, अर्जुन घरती कर्णाली र हेमन्त धामी सुदूरपश्चिम छन्। क्यानका अनुसार ग्रेड एमा परेका खेलाडीहरूले मासिक 1 लाख रुपियाँ पाउनेछन्। ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीलाई मासिक 25,000 तलब दिइनेछ। शनिबार राति 8:45 बजे सुर्खेतको वीरेन्द्रनगर बजारबाट आफ्नो घरतर्फ जाँदै गरेका विनोद गिरीलाई ताकेर गोली प्रहार भयो। नगरपालिका 1 देउती थान स्थित उनको घर पुग्नुभन्दा केही अगाडि गोली हान्दा उनको गाडीको सिसामा लाग्यो। विनोदले गाडी रोक्दा मोटरसाइकलमा दुईजना देखे। उनीहरू मोटरसाइकल फर्काएर विपरीत दिशातिर भागे। विनोदले गाडी फर्काएर पिछा गरे। त्यस क्रममा गाडीले मोटरसाइकललाई ठक्कर दियो। मोटरसाइकलमा चढेकाहरू सडक छेउको जंगलतिर भागे। विनोद भने प्रहरीलाई खबर गर्न गए। प्रहरीले खोजी गर्दा मोटरसाइकल चालक कैलाली गौरीगंगा नगरपालिका 2 का 18 वर्षीय इन्द्र विक पक्राउ परे। इन्द्रकै सहयोगमा गौरीशंकरका 18 वर्षका भरत भुल र भारतीय नागरिक 19 वर्षका रोहित राजपूतलाई पक्राउ गर्यो।
यही घटनामा प्रहरीले वीरेन्द्रनगर नगरपालिका 4 का 37 वर्षीय राजन गिरीलाई पनि पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसएसपी रूपक खड्काका अनुसार यो घटनामा संलग्न दुईजना फरार छन्। प्रहरीले घटनाका मुख्य योजनाकारको नाम भने खुलाएको छैन। सरकारले आगामी आर्थिक वर्ष आभामा मुलुकमै रासायनिक मल उद्योग खोल्ने प्रक्रिया सुरु गर्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 को बजेटको सिद्धान्त र प्राथमिकता बारे संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले रासायनिक मल उद्योग स्थापनाका लागि आवश्यक प्रक्रिया थालनी गर्ने बताएका हुन्। उनले रासायनिक मलको दिगो आपूर्तिको व्यवस्था मिलाउने घोषणा गरेका छन्। प्रकृति र पारम्परिक खेतीलाई प्रोत्साहन गर्ने अर्थमन्त्री महतले घोषणा गरेका हुन्। सरकारले जाजरकोट भूकम्पबाट धेरै क्षति बेहोरेका स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 17 कार्तिकको भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। महतोले आदिवासी जनजातिका अधिकारका लागि वकालत गर्ने बुद्धि छिरिङ मोक्तानसँग मिलेर राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका छन्। अभियान मार्फत वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै उनले बहुल राष्ट्रिय राज्य स्थापनाको एजेन्डामा सहमत भए आफ्नो पूर्व पार्टी लोसपा पनि यसमा आउन सक्ने बताएका छन्। यो अभियान हो, यसले पार्टीको रूप ग्रहण गरिसकेको छैन। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा महतोले भने यससँग विचार मिल्ने जोसुकै जोडिन सक्छन्। लासोपामा वरिष्ठ नेता रहेका महतो असन्तुष्टि थिए। अध्यक्ष महन्त ठाकुरले गरेको पदाधिकारी मनोनयनप्रति असन्तुष्टि उनले मंसिरको केन्द्रीय समिति समेत बहिष्कार गरेका थिए। सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न दुई मन्त्रीलाई जिम्मा दिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले प्रतिवेदन अध्ययन गरी 20 गतेदेखि सिफारिस गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत रहेको समिति गठन गरेको हो। मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनिन्, बालकुमारी घटनाका सम्बन्धमा जुन प्रतिवेदन प्राप्त भएको छ समितिले यसको अध्ययन गर्नेछ र कार्यान्वयनका सम्बन्धमा सरकारलाई सिफारिस गर्नेछ। बैठकले अस्पताल सम्बन्धी विवादलाई लिएर सर्लाहीको बरथावामा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय पनि गरेको छ। साथै सुन तस्करी जाँचबुझ आयोगको म्याद फागुन मसान्त थप गरिएको मन्त्री शर्माले जानकारी दिएकी छन्। कालीकोटको सुनथलारी विमानस्थल निर्माण सुरु भएको 38 वर्षपछि उद्घाटन भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँती लगायतले हिजो विमानस्थलको उद्घाटन गर्नुभएको हो। हिजो विमानस्थलमा नेपाल एयरलाइन्स र यति एयरलाइन्सका दुईवटा विमान अवतरण भएका थिए। हिजो मात्रै विमानस्थलमा नेपालगञ्जबाट उडेको तारा एयरको जहाजले परीक्षण उडान गरेको थियो। 2042 सालमा निर्माण सुरु भएको सुनथराली विमानस्थलको काम 2079 साल माघ 11 गते सकिएको थियो। यसअघि 3 पटकसम्म मिति तोके पनि विमानस्थलको उद्घाटन हुन सकेको थिएन। 2042 सालमा तत्कालीन जिल्ला विकास समिति कालीकोटले 1 लाख रुपियाँ रकम विनियोजन गरेर विमानस्थल निर्माणको काम सुरु भएकोमा 38 वर्षपछि काम सकिएर उद्घाटन हुँदा स्थानीयवासी खुसी भएका छन्। एकलौटी र अपारदर्शी निर्णय गरेको भन्दै देवदह नगरपालिकाका 7वटा वडाका वडा अध्यक्षले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका छन्। सोमबार नेपाली काङ्ग्रेस र राप्रपाबाट निर्वाचित जनप्रतिनिधिले नगर प्रमुख ध्रुव प्रसाद खरेल र प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। नगरपालिकामा मेयर र प्रशासकीय प्रमुखको मिलेमत्तोमा अपारदर्शी निर्णय भएको भन्दै वडाध्यक्षहरू विरोधमा उत्रिएका हुन्। नगर प्रमुख उपप्रमुखका नामका योजनामा अपारदर्शी तरिकाले सम्झौता गरी भुक्तानी गरिएको, नगर प्रमुखले आफ्नो कुल मन्दिरमा रकम विनियोजन गर्दा वडाको सहमति नलिएको, वडा नम्बर 8 मा नदीजन्य पदार्थको अवैध चोरी तस्करी गर्ने ट्र्याक्टर एक्सकाभेटरलाई नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलिमत्तोमा राजस्व नली छाडिएको वडा अध्यक्षहरूको भनाइ छ। सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन नामानिएको, शिक्षक तथा कर्मचारी नियुक्ति अपारदर्शी भएको, करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध नगराएको पनि वडाध्यक्षहरूले बताएका छन्।
सभामुख देवराज घिमिरेले विपक्षी दलहरूले उठाएको विषयमा आगामी बैठकमा जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। आइतबार बसेको दोस्रो बैठकको सुरुमै सभामुखले आगामी बैठक 18 फागुनमा जवाब दिन सरकारलाई रुलिङ गरेका हुन्। यससँगै सांसदको अवरोध हटेको छ। यसअघि पहिलो बैठकमा प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजी गरेका थिए। सभामुखले पटक पटक रुलिङ गर्दा पनि सरकारले जवाब नदिएको भन्दै एमाले सांसदहरूले आफ्नो स्थानमा उभिएर नाराबाजी गरेपछि सांसद बैठक स्थगित भएको थियो। विपक्षी दलहरूले बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्व प्रधानमन्त्री प्रकाश जावलाको राजीनामा माग गरेका छन्। एमाले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, पर्यटन मन्त्री सुधन किराँतीका साथै तेरास्मक्ष प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि समेत प्रश्न उठाएको छ। सांसदको आइतबारको बैठकमा विशेष समय लिएर बोलेका एमाले सांसद गोकुल बास्कोटाले विवादित मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने माग गरेका थिए। त्यस्तै राप्रपाले मिटर ब्याज, लघुवित्त पीडित र दुग्ध किसानहरूको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई चेतावनी दिएको छ। नभए सांसदको आगामी बैठक अवरुद्ध गर्ने राप्रपाको चेतावनी छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोलेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामासँगै मिटर ब्याज र लघुवित्त पीडित दुग्ध उत्पादक किसानहरूको भुक्तानीको मुद्दा सांसदमा निरन्तर उठेको बताए। तर सरकारले सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको जसरी बसेको भन्दै उनले भने, सरकारले मिटर ब्याज र लघुवित्त पीडित दुग्ध उत्पादक किसानको विषयमा आउने बैठकभित्र ठोस सम्बोधन गरेन भने राप्रपाले आउने बैठकबाट सांसद अवरुद्ध गर्छ। उनले अघि भने, संख्यामा कम भएका कारण यहाँबाट निकालिन्छन् भने हामी निस्कन तयार छौँ, तर यो समस्यामा राप्रपा सांसद र सडक अब दुवैतर्फ उभिन्छ। देशमा कस्तो न्याय अवस्था छ भन्ने अहिले सडकमा देखिएको उनले बताए। राप्रपा अध्यक्ष लिङ्देनले भने, सर्वहारा वर्गको अधिनायकत्व स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा सरकार भएका बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने भ्रिकुटी मण्डप र श्रीफलमा देखिन्छ। 14 किलो सुन तस्करीमा मुछिएका जीवन कुमार गुरुङ पक्राउ परेका छन्। उनलाई हिजो बिहान सामाखुसीबाट पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता तथा प्रहरी उपरीक्षक भूपेन्द्र बोगटीले बताउनुभयो। पक्राउ परेका गुरुङ प्लाटनिम कलेजका सञ्चालक समेत हुन्। गएको मङ्सिरमा फ्लाइ दुबईबाट आएका चन्द्र घलेको साथबाट बरामद भएको 14 किलो सुन प्रकरणमा अनुसन्धानपछि गुरुङको संलग्नता देखिएको थियो। सुन तस्करीमा संलग्न यो गिरोहले तस्करी गर्ने सुन विमानस्थलको अध्यागमन क्षेत्रको शौचालयमा लुकाएर कर्मचारीको संलग्नतामा बाहिर ल्याउने गरेको थियो। यस प्रकरणमा चन्द्र घले र घलेले नाम लिएका मिनबहादुर घलेलाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 40 करोड 55 लाख रुपियाँ बिगोस दाबीसहित मुद्दा दायर भइसकेको छ। पोखरा महानगरपालिका 17 महतगौडा स्थित सेती नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका एकजनाको शव निकालिएको छ। एकजना भने अझै बेपत्ता छन्। माछा मार्न गएका 5 जना मध्ये सोही नगरपालिका कसरी बस्ने 40 वर्षका गंगा तामाङको शव वडा नम्बर 24 कालिकागढ कास्कीको गोताखोर र विपद उद्धार टिम सहितको फौजले आइतबार राति निकालेको हो। उनको शव पोस्टमार्टमको लागि पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। सोही ठाउँ बस्ने 43 वर्षीय रक्षेश तामाङको गोताखोर र विपद उद्धार टिमले खोजी कार्य जारी राखेको छ। माछा मार्न गएका अन्य 3 जना भने सकुशल छन्। एम्बुलेन्सबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले गाँजा बरामद गरेको छ। नेपाल प्रहरीले धनकुटाको भेडेटार र सशस्त्र प्रहरीले सुनसरीको चताराबाट गाँजा लोड गरेको एम्बुलेन्स नियन्त्रणमा लिएको हो। बिरामी बोक्ने एम्बुलेन्सको सडकमा चेक जाँच कम हुन्छ। धनकुटाबाट गाँजा तस्करले एम्बुलेन्स प्रयोग गरेर गाँजा ल्याएका हुन्। दुई जिल्लाबाट 325 किलो गाँजासहित दुईवटा एम्बुलेन्स नियन्त्रणमा लिएको हो। केही दिन अघि गाँजा तस्करीमा प्रयोग भएको ट्याङ्कर प्रहरीले नियन्त्रणमा लिएको थियो। आइतबार सशस्त्र प्रहरीले सुनसरीको 12 क्षेत्र नगरपालिका 1 स्थित चतारा धरान सडक खण्ड अन्तर्गत बगुवादेखि सूर्यकुण्ड जाने भित्री सडकबाट 273 किलो गाँजासहित एम्बुलेन्स नियन्त्रणमा लिएको हो। 9वटा बोरामा प्याक गरी एम्बुलेन्समा लोड गरेर राखेको अवस्थामा गाँजा बरामद भएको जानकारी स्वास्थ्य प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेलले दिए। सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प चताराबाट खटिएको टोलीले कोही 1 2937 नम्बरको एम्बुलेन्समा गाँजा बरामद गरेको थियो। चालक भने फरार छन्। सशस्त्रले बरामद गाँजासहित एम्बुलेन्सलाई आवश्यक कारवाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाएको छ।
बालुवाटार स्थित ललिता निवासमा रहेका केही संरचनामा डोजर चलाउने काठमाडौँ महानगरको तयारी अदालतले रोकेको छ। उच्च अदालत पाटनले ललिता निवासको जग्गा खाली गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अन्तरिम आदेश जारी गरेसँगै डोजर चलाउने तयारी रोकिएको हो। आइतबार र सोमबार उच्च अदालतको फरक फरक इजलासले ललिता निवासको जग्गा तत्काल खाली गराउन काठमाडौँ महानगरपालिकाले प्रकाशन गरेको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सोमबार गौर आवासीय नेपाली संघ महानगरपालिकाको सूचना विरुद्ध उच्च अदालत पुगेको थियो। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालतले आइतबार पनि यही विषयमा 4 मुद्दामा अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश प्रकाश खरेलको इजलासले आइतबार ललिता निवासमा रहेका निजी घर जग्गा र अरू संरचना खाली नगराउन आदेश दिएको हो। विशेष अदालतले 2 साता अघि ललिता निवास जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता भएको ठहरसहित जग्गा सरकारी हुने फैसला गरेको थियो। फैसला लगत्तै महानगरपालिकाले ललिता निवास क्षेत्रमा घर बनाएर बसेका घरधनीलाई घर खाली गर्न र संरचना हटाउन सूचना निकालेको थियो। सांसदमा सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूले एनसेल प्रकरणको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा एनसेल प्रकरणबारे छानबिन गरी प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा सत्तारूढ दल नेपाली कांग्रेसकै सांसद अर्जुन नरसिंह केसीले जोड दिए। सुन्ने समयमा बोलेका केसीले छानबिन समितिले बुझाएको प्रतिवेदनलाई पुतलीको खेल जस्तो नाटक मञ्चन गर्ने काम गर्न नहुने भन्दै त्यसको वास्तविकता जनताले थाहा पाउनुपर्ने बताए। उनले प्रतिवेदन सार्वजनिक गरेर संसदमै छलफल गर्नुपर्ने माग गरे। केसीले भने नेपालको इतिहासको सबैभन्दा ठूलो भ्रष्टाचार काण्डको रूपमा चर्चित रहेको एनसेल छानबिन समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो प्रतिवेदनलाई केवल पुतलीको खेल जस्तो नाटक मञ्चन गर्न काम नहोस्, यसको वास्तविकता जनताले थाहा पाउनुपर्छ। यो खरबौंको भ्रष्टाचार यथार्थमा सांसद मार्फत जनतामा पुग्नुपर्छ, सांसदमा सामूहिक रूपमा छलफल गर्नुपर्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि एनसेल प्रकरणको प्रतिवेदनको खोजी गरे। प्रतिनिधि सभाको बैठक सुरु हुन साथ अवरोध गरेका प्रतिपक्षीले विशेष समयमा बोल्ने क्रममा लामिछानेले भने आजिएटाको रिपोर्ट खोइ, एनसेलले खरिद बिक्रीको विषयलाई लिएर सांसद र सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। गत माघ 14 गते एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन गर्न बनेको समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाएको एक महिना भएको छ। यस्तै सांसदको सार्वजनिक लेखा समितिले पनि यसअघि नै एनसेलको सेयर खरिद बिक्रीको छानबिन प्रतिवेदन गोप्य राख्नुपर्ने कारण नभएको भन्दै सार्वजनिक गर्न निर्देशन नै दिइसकेको छ। रौतहटको गौरु चन्द्रिगाहापुर सडक खण्ड अन्तर्गत सुखदेव चौकी स्थित एक निजी अस्पतालबाट 3 जना नक्कली स्वास्थ्यकर्मी पक्राउ परेका छन्। यमुना माई गाउँपालिका 1 सुखदेव चोकमा स्थित सगरमाथा तराई हस्पिटल प्रणालीमा कार्यरत 3 जना नक्कली स्वास्थ्यकर्मी पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा भारतको बिहार राज्य जिल्ला पूर्वी चम्पारण थाना ढाका वडा नम्बर 14 खौराबा बस्ने 45 वर्षका हसिम अख्तर, भारत बिहार राज्य जिल्ला पूर्वी चम्पारण थाना सिराङगञ्ज वडा नम्बर 3 बस्ने 27 वर्षका तबरेज अलम र यमुना माई गाउँपालिका वडा नम्बर 2 भेडियाही टोल बस्ने 27 वर्षका कमल मन्सुरी रहेको प्रहरीले जनाएको छ। निर्धारित शैक्षिक योग्यता प्राप्त नगरेका र इजाजत गर्ने अनुमति पत्र प्राप्त नगरेका व्यक्तिलाई राखी बिरामीहरूको एपेन्डिक्स, पाइल्स, फिस्टुल्स लगायतका अपरेसन हुँदै आएको सूचनाको आधारमा ती नक्कली डाक्टर पक्राउ परेको रौतहटका प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूलाई गत फागुन 1 गते जिल्ला प्रशासन कार्यालय रौतहट तथा जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त अनुगमन टोलीले अस्पतालमा अनुगमन गर्दा पक्राउ गरेका एसपी श्रेष्ठले बताएका छन्। उनीहरूसँग बिरामीहरूको उपचार गर्न पाउने इजाजत पत्र माग गर्दा निजहरूसँग उपचार गर्नको लागि चाहिने निर्धारित शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण निजहरूलाई पक्राउ गरी मुलुकी अपराधी संहिता 2074 अन्तर्गत इजाजत सम्बन्धी कसुरमा मुद्दा दर्ता समेत गरेका एसपी श्रेष्ठले जानकारी दिएका छन्। इटहरीको कचना बुढीगंगा महादेव माध्यमिक विद्यालयको नयाँ भवन उद्घाटन कार्यक्रम स्थगित भएको छ। कार्यक्रम स्थगित भएपछि इटहरीमा किचलो सुरु भएको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको नवनिर्मित भवनको उद्घाटन फागुन 16 गते पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभाका विपक्षी दलका नेता खड्ग प्रसाद ओलीले गर्ने कार्यक्रम स्थगित भएसँगै नेकपा एमाले केपी ओलीलाई ल्याएर कार्यक्रम गर्ने सामाजिक सञ्जालमा बताउँदै आएको छ। आगामी फागुन 16 गतेका लागि तय भएको भवन उद्घाटन कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओली इटहरी आउने खबरले अत्यन्तै हर्षित एवं उत्साहित हुँदाहुँदै उक्त कार्यक्रमलाई सबै भव्य, अनुशासित र मर्यादित बनाउन तत्काललाई स्थगित भएको हो। मुलुकको प्रधानमन्त्री भइसकेको राष्ट्रिय राजनीतिमा समेत प्रभावशाली उपस्थिति भएका व्यक्ति इटहरी आउनु समग्र इटहरीकै लागि उत्साहको विषय भएको, तर कार्यक्रम व्यवस्थापनको आवश्यकता तयारी गर्न समय नभएपछि कार्यक्रम नै स्थगित भएको इटहरी उपमहानगरपालिकाको दाबी छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफकी छोरी मरियम नवाज पन्जाबको मुख्यमन्त्रीमा निर्वाचित हुनुभएको छ। 50 वर्षकी मरियम नवाज पाकिस्तानकै पहिलो महिला मुख्यमन्त्री बन्नुभएको छ। पूर्व प्रधानमन्त्री इमरान खान समर्थित सुन्नी इत्तेहाद काउन्सिलका राना आयुबलाई हराउँदै मरियम नवाज मुख्यमन्त्री बन्नुभएको हो। पन्जाबमा नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लिग PMLN को एकता बहुमत छ। गएको फेब्रुअरी 8 मा भएको आम चुनावमा संघीय सरकारका लागि कुनै पनि दलको बहुमत नपुगेपछि पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको PMLN ले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। प्रधानमन्त्री पदका लागि फेब्रुअरीको अन्तिमसम्म संसदमा चुनाव हुनेछ। यात्रुमा हैजा फैलिएको शंकामा मौरिसले नर्वेको एक विशाल पानी जहाजलाई आफ्नो देशको राजधानी पोर्ट लुइसमा आउन रोक लगाएको छ। नर्वेजियन डन नामको पानी जहाजमा रहेका 3400 जना भन्दा धेरै यात्रुमध्ये 1500 जनामा हैजाको शंका गरिएको थियो। मौरिसियसका अधिकारीहरूले कुनै पनि स्वास्थ्य जोखिमबाट बच्नका लागि जहाजलाई रोक्ने निर्णय लिएको बताएको बीबीसीले जनाएको छ। जहाजमा रहेका बिरामीहरूको नमुना परीक्षण गर्ने तयारी छ। यात्रुहरूले दक्षिण अफ्रिका यात्राका क्रममा पेटमा समस्या भएको बताएको नर्वेजियन डनका प्रतिनिधिले बताएका छन्। दक्षिण अफ्रिकामा विगत केही महिनामा हैजाको प्रकोप उच्च भएको छ। जाम्बिया सबैभन्दा बढी प्रभावित भएको छ। गएको वर्ष अफ्रिकामा 1,88,000 जनामा हैजा पुष्टि भएकोमा 3,000 जनाको ज्यान गएको थियो। यात्रुहरूको स्वास्थ्य र सुरक्षाका साथै सम्पूर्ण देशको सुरक्षाका लागि जहाजलाई राजधानी आउन नदिनु अत्यन्तै महत्त्वपूर्ण भएको मौरिसस बन्दरगाह प्राधिकरणले बताएको छ। जहाजमा 2184 जना यात्रु र 1026 जना चालक दलका सदस्य रहेका छन्। यीमध्ये 2000 जना मौरिससको राजधानी पोर्ट लुइसमा ओर्लिने योजनामा थिए। इजरायल र गाजा युद्ध विराम बारे परिसरमा भइरहेको वार्ता सकारात्मक हुने आशा गरिएको छ। पेरिसमा युद्ध विराम र बन्धकहरूलाई रिहा गर्ने विषयमा वार्ता भइरहेको छ। यो सम्झौतामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको रिहाईको माग पनि समावेश छ। यसअघि इजरायलले हमासले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहा गर्न समय सीमा दिएको थियो। जारी छलफलमा बन्धकहरूको रिहा र अस्थायी युद्ध विराम बारे आधारभूत समझदारी भएको बीबीसीले जनाएको छ। यसैबीच इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई राजीनामा दिन दबाव बढेको छ। हिजो इजरायलको तेल अभिभमा नेतन्याहुको राजीनामा माग गर्दै प्रदर्शन भएको खबरमा उल्लेख छ। यसअघि गएको अक्टोबर 7 मा हमासले आक्रमण गर्नुअघि इजरायलमा सरकारी विरोधी प्रदर्शनहरू भइरहेका थिए। प्रदर्शनकारीले नेतन्याहुले बन्धकहरूलाई मुक्त गर्न भन्दा हमासलाई हराउनमा बढी चासो राखेको बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।